भारतीय नेपाली साहित्यका पहिलो फेलो साहित्यकार असीत राईको सालिग स्थापना गर्न स्थानको व्यवस्था मिलाइदिन असीत राई स्मृति साहित्यिक संस्था तीनधारे महानदी समष्टिको कार्यकारी समितिले खरसाङ खण्ड पञ्चायत समितिकी सभापति अनु छेत्रीलाई ज्ञापन पत्र बुझाएको छ। सालिग असीत राईको गाउँ महानदीमा स्थापना गरिनेछ, जसको निर्माण मूर्तिकार अमिर सुन्दासले गरिरहेका छन्।
असीत दाजुको जुन शालिग बनाउँदैछौँ महानदीमा, त्यस विषय लिएर हामीले खरसाङ आएर ब्लकमा, यहाँ ब्लकमा आएर पञ्चायत समितिका सभाधिपतिलाई भेट्यौँ र उहाँलाई पनि हामीले सहयोग अपिल गरेको छौँ। र जसमा चाहिँ हामी त्यो शालिगको जुन कुरा छ, शालिग ल्याएर जुन राख्ने ठाउँ छन् हो, त्यो ठाउँलाई चाहिँ अलिक सुन्दरीकरण गर्ने, राम्रो बनाउनको लागि हामी सहयोग मागेको छौँ र उहाँले सहयोगको लागि वचन पनि दिनुभयो र हामी उहाँहरूप्रति धेरै नै आभारी छौँ र धन्यवाद दिन्छौँ। यो शालिग हामीले बाख्राकोटमा बनाउन दिएका छौँ र उहाँबाट जुन शालिगको रिपोर्ट छ त्यो रिपोर्ट मोटामोटी आधाउधी बनिसकेको छ र हामी जहाँ तक विश्वास राख्छौँ कि फेब्रुअरीको लास्टसम्म चाहिँ हामी ल्याएर त्यहाँ स्थापना गर्ने सक्छौँ भन्ने विश्वास राखेका छौँ। खर्च छ, यो खर्चको विषयमा चाहिँ हाम्रा जिटिए अध्यक्ष अनित कुमार छेत्रीले चाहिँ बेर्ने भनेर हामीलाई वचन दिनुभएको छ र उहाँले नै कलाकारसँग चाहिँ मूर्तिकारसँग पनि कुरा गरेर यो सबै व्यवस्था गरिदिनु भएको छ र उहाँलाई पनि हामी समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। यो जुन शालिग छ, यो शालिग चाहिँ उहाँबाट बनेर आइसकेपछि चाहिँ महानदीमै जहाँ चाहिँ घुम्ती र जङपान पस्ने बाटो छ हो, त्यो बाटोमा एकदम हिलका रोडकै छेउमा सबैले हिँड्दा पनि देख्ने जग्गामा राख्ने हाम्रो व्यवस्था छ। र असीत दाजु हाम्रै गाउँको दाजु, जसले चाहिँ अब साहित्यमा धेरै नै कथा कहानीहरू लेख्नुभयो र उहाँले अकादमी पुरस्कार पनि पाएको हो र उहाँले विशेष गरी यो क्षेत्रको जुन अवस्था छ र परिस्थिति छ हो, गोर्खाल्यान्डका आन्दोलनहरू लिएर जम्मै कुराहरूमा उनले आफ्नो पुस्तकमा समावेश गरेको छ र उस समय उनी धेरै नै ख्याति पाएका लेखक हुनुहुन्थ्यो र उहाँ चाहिँ हाम्रो जम्मै नेपाली साहित्यको एउटा तारा थियो हो र त्यसले गर्दा उहाँको शालिग बनाउनु नितान्त आवश्यकता थियो र त्यसकारण हामी त्यसको निर्माणमा लागि परेका छौँ।